काठमाडौंमा हालै सुकुम्बासी बस्तीहरूमा डोजर चलेको खबर त सायद हामी सबैले सुन्यौं, तर त्यो डोजरले भत्काएका घरको संख्याभन्दा पनि त्यहाँ बस्ने मानिसहरूको कथा धेरै गहिरो छ। आज हामी त्यही भग्नावशेष पछाडि दबिएका केही व्यक्तिगत कथाहरूलाई नियाल्ने प्रयास गर्नेछौँ। ल, एकछिनलाई आँखा चिम्लेर सोचौँ त। आइतबारको साँझ छ अनि मुसलधारे पानी परिरहेको छ। दशरथ रंगशालाको चिसो भुइँमा जताततै भिजेका पोकापन्तुरा छरपष्ट छन्। हो, हाम्रो आजको कथा यहीँबाट सुरु हुन्छ। भर्खरै घरबार विहीन बनाइएका परिवारहरूलाई पहिलो पटक यहीँ जम्मा गरिएको थियो। सोच्नुहोस् त, त्यो माहौल कस्तो थियो होला? तनाव, अनिश्चितता अनि अब के गर्ने भन्ने अन्योल। हो, त्यही अस्तव्यस्तताको बीचमा 53 वर्षीय पक्षा तरिम कसाई पनि थिए। उनको अनुहारमा उमेरको धर्सा मात्र कहाँ थियो र, सर्वस्व गुमेपछिको गहिरो शून्यता देखिन्थ्यो। हेर्नुहोस् न, उनको घर मात्र खोसिएन, त्यही भिडमा जीवनभरकी साथी उनकी श्रीमती पनि छुटिन्। न साथमा मोबाइल फोन थियो, न सम्पर्क गर्ने कुनै उपाय। यो त त्यो दिनको मानवीय सङ्कटको एउटा सानो झलक मात्र हो।
ल, अब त्यो भिजेको साँझबाट थोरै पछाडि जाउँ। त्यो दिनमा जब डोजरहरू बस्तीमा पसे, आखिर के भएको थियो त त्यो दिन?
डोजर बस्तीमा पस्नुभन्दा केही बेर अघि मात्रै 48 वर्षीय कुमारी तामाङको मनमा यही प्रश्न घुमिरहेको थियो। उनको यो एउटै प्रश्नमा वर्षौंको सङ्घर्ष छ, छोराछोरी हुर्काएका सपनाहरू छन् अनि अब कहाँ जाने भन्ने गहिरो अनिश्चितता छ। उनी जस्ता धेरैका लागि त्यो घर इँटा सिमेन्टको थुप्रो मात्रै त थिएन नि, त्यो उनीहरूको सिङ्गो जिन्दगी थियो।
सुरुमा सुरक्षाकर्मीहरू आए, बस्तीलाई चारैतिरबाट घेरा हालियो अनि त्यसपछि डोजरहरूले आफ्नो काम सुरु गरे। त्यहाँका मानिसहरूले आफ्नो घर, आफ्नो सरसामान, वर्षौंदेखिको मेहनत सबै आँखै अगाडि माटोमा मिलेको हेरिरहे। त्यो बेलाको असहायपन सायद हामी शब्दमा बयान गर्नै सक्दैनौँ।
हेर्नुहोस्, त्यो डोजरले घर मात्र भत्काएको होइन, त्यसले त कैयौंको जिन्दगी, उनीहरूको सम्बन्ध अनि वर्षौंदेखि बसेको समुदायलाई नै छिन्नभिन्न बनाइदियो। आउनुहोस्, अब केही व्यक्तिगत कथाहरूमा अझै गहिरिएर हेरौँ, जसले यो विस्थापनको वास्तविक पीडा कस्तो हुन्छ भनेर देखाउँछ।
हामी फेरि कुमारी तामाङकै कथामा फर्कियौँ, किनभने उनको घर भत्किनु भनेको उनको जीवनमा आइपरेका समस्याहरूको लामो श्रृङ्खलाको सबैभन्दा पछिल्लो र सायद सबैभन्दा दर्दनाक अध्याय मात्रै थियो।
अब सुन्नुहोस्, कुमारीको जीवनमा सङ्कट कसरी एकपछि अर्को गर्दै आयो। पहिला महानगरले उनको तरकारी व्यापारमा रोक लगायो, त्यसपछि उनले जम्मा गरेको 2 लाख रुपियाँ सहकारीमा डुब्यो र अन्तिममा 3 लाख ऋण लिएर बनाएको त्यही एउटा घर पनि डोजरले भत्काइदियो। अहिले छोरी नयाँ ठाउँमा स्कुल जान मानिरहेकी छैनन्, श्रीमानको जागिर पनि धरापमा छ। यो त एउटा घर भत्केको मात्र होइन, यो त एउटा परिवारको पुरै आधार स्तम्भ नै भत्केको हो।
अब अर्को कथा सुनौ, 67 वर्षीय इन्द्रबहादुरको। उहाँ एक निर्माण मजदुर, जसले आफ्नो पुरै जीवन अरूका लागि घर बनाउँदै बिताउनुभयो, तर विडम्बना हेर्नुहोस्, आज उहाँ आफै घरबारविहीन हुनुहुन्छ।
उहाँको यो भनाइ सुन्दा मनै चसक्क हुन्छ होइन? कति गहिरो पीडा र विडम्बना छ यसमा। अरूको सपनाको महल बनाउने हातहरूले आफ्नै परिवारको लागि बनाएको सानो छाप्रो चाहिँ जोगाउन सकेनन्। यो भनाइले उहाँको मात्र होइन, यो सहर बनाउने कैयौँ मजदुरहरूको कथा बोल्छ।
इन्द्रबहादुर 50को दशकतिर सोलुखुम्बुबाट रित्तो हात काठमाडौँ आउनुभएको थियो। उहाँले यहाँ ज्यामी काम गर्नुभयो। मान्छेले फालेका इँटा सिमेन्ट जम्मा गर्दै रगत पसिनाले त्यो सानो घर ठड्याउनु भएको थियो। तर जब अचानक डोजर आयो, उहाँले लगाएको एक सरो कपडामा ज्यान जोगाएर भाग्नु पर्यो। अहिले उहाँलाई सबैभन्दा ठूलो चिन्ता के छ थाहा छ? 5 कक्षामा पढ्ने आफ्नो नातिको भविष्यको।
अब भेटौँ 29 वर्षीय सुशीला राईलाई। उहाँ एक जवान आमा हुनुहुन्छ, जसले विदेशमा दुःख गरेर कमाएको पैसाले बनाएको घर अब भग्नावशेषमा परिणत भएको छ।
सुशीलाको यो प्रश्नले एउटी आमाको विवशतालाई कति प्रष्टसँग देखाउँछ। उहाँलाई आफ्नो चिन्ता छैन, तर काखको 2 वर्षे छोरालाई लिएर सडकमा कसरी बस्ने, यो डरले उहाँलाई हरपल सताइरहेको छ। इराकमा पसिना बगाएर कमाएको पैसाले जोडेको एउटा सानो सपना अब चकनाचुर भएको छ।
अर्को कथा छ 40 वर्षीय सङ्गीता सिंहको। श्रीमान विदेशमा, अनि यहाँ उहाँ एक्लै 3 साना छोराछोरीको जिम्मेवारी सम्हालिरहनु भएको थियो। यो विस्थापनले उहाँको सङ्घर्षलाई झन् कति जटिल बनाइदियो होला।
सङ्गीताको समस्या घर गुमाउनु मात्रै होइन, उहाँ कोठा खोज्न जाँदा घरबेटीहरूले साना बच्चा छन् भनेर फर्काइदिँदा रहेछन्।
अझ त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने उहाँका छोराछोरी एउटा यस्तो स्कुलमा पढ्थे जहाँ किताब, खाना, खाजा सबै निशुल्क थियो। अब बस्ने बासकै ठेगाना नभएपछि त्यो महत्त्वपूर्ण शैक्षिक सहारा पनि छुट्ने खतरा बढेको छ।
यिनीहरू त केही प्रतिनिधि कथाहरू मात्र भए, तर यो समस्या वास्तवमा कति ठूलो छ त? अब केही तथ्याङ्कहरू हेरौँ जसले यो घटनाको पुरै आकार देखाउँछ।
काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क हेर्ने हो भने यी 5 बस्तीबाट सयौं परिवार विस्थापित भएका छन्। सबैभन्दा बढी शान्तिनगरबाट 476 परिवार, त्यसपछि गैरीगाउँबाट 162 र थापाथलीबाट 143 परिवार सडकमा आइपुगे। यी केवल सङ्ख्या होइनन्, यी सयौं टुटेका सपनाहरू हुन्। अहिलेको लागि करिब 700 जनालाई विभिन्न अस्थायी आश्रय र सस्ता होटेलहरूमा सारिएको छ। तर यो त केवल अस्थायी समाधान भयो, होइन र? यो स्थायी उपचार त पक्कै होइन।
घर भत्कियो, समुदाय टुट्यो, तर जीवन त कहाँ रोकिन्छ र? यी परिवारहरूको अगाडि अब के छ त? उनीहरूले अब कस्ता कस्ता अनिश्चितताहरूको सामना गरिरहेका छन्?
अबको बाटो सजिलो पक्कै छैन। सबैभन्दा ठूलो चिन्ता बालबालिकाको पढाइ के होला? त्यो वर्षौंदेखिको सामाजिक सम्बन्ध, त्यो छिमेक अब कहाँ खोज्ने? नयाँ बास कहाँ पाउने? अनि त्यसमाथि अर्को एउटा मानसिक त्रास पनि छ। कतै आफ्नो नाममा जग्गा भेटियो भने होटेलमा बसेको खाएको सबै पैसा तिर्नुपर्छ रे भन्ने हल्लाले धेरैलाई त्रसित बनाएको छ।
खैर, यी सबै कथाहरूको सार कुमारी तामाङको यही एउटा भनाइमा आएर टुङ्गिन्छ। उनीहरूको माग त्यस्तो ठूलो केही छैन। उनीहरूलाई राहत वा अस्थायी समाधान होइन, एउटा स्थायी स्थिर भविष्य चाहिएको छ। आफ्नै भन्न मिल्ने एउटा सानो टुक्रा जमिन।
आफ्नो जीवन नै टुक्रा टुक्रा भएको बेला उनीहरूले आफ्नै भन्न मिल्ने एउटा सानो जमिन मागेका छन्। तर प्रश्न यही हो, यो कोलाहल र अनिश्चितताको बीचमा के उनीहरूको यो सानो तर महत्त्वपूर्ण आवाज कसैले सुन्ला? यसको जवाफ त अब भविष्यले नै दिनेछ।